लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र फेरि आज पनि आजको नेप्सेको अपडेट लिएर आइसकेको छु र सबसेको विषयमा आज कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज पनि बजार तलतिर नै घट्यो। 2581मा बजार क्लोज भयो। आज 13 अङ्कको गिरावट 0.53% आज घट्यो। सुरुवाती चरणबाट नै बजारमा एक प्रकारको गिरावट देखियो। बीचमा माथि धकेलिने कोसिस गरे तापनि सकेन। आज 54वटा कम्पनीको सेयर मात्रै आज बढ्यो, जसमा एकेपिएल, एएलबिएसएल, बीबीसी, त्यस्तै बीजीडब्ल्यूटी, बीएचपीएल, बीएनटी, सीएचसीएल, सीएलआई, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने सीवाईसीएल, सीजेडबीआईएल लगायतका कम्पनीलाई तपाईले आज बढेको चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 200वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एडिबिएल, एएचएल, एएचपिसी, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने एकेजेसिएल, एएलआइसिएल, एएनएलबी, अपी, अभियान, बन्दीपुर, वरुण लगायतका कम्पनीको सेयर मूल्य घटेको छ। अर्को 5वटा कम्पनीको सेयर मूल्यमा परिवर्तन भएन, जसमा एसिएलबिएसएल, एचबिएल, त्यस्तै गरेर सानीमा, एसएलबिएसएल, एसएचपिएचएल, एसपिएचएल लगायतका कम्पनीलाई तपाईहरूले देख्न सक्नुहुन्छ। र अब आजको टप गेनरमा हेर्ने हो भने एसआई प्यानल पछिल्लो समयमा कन्टिन्यू बढ्नेमा छँदैछ। त्यस्तै गरेर दुईटा म्युचुअल फन्ड सिवाइसिएल र प्योर चाहिँ आज बढेको छ। र टप लुजरमा एमएलबिएस, त्यस्तै गरेर एलबिबिएस, त्यस्तै स्वस्तिक लघुवित्त, टिपिसी, हिमस्टार लगायतका कम्पनीको आज सेयर मूल्य घट्यो। धेरै टर्नओभर आउनेमा यो एलबिबिएल भनेको तपाईले लुम्बिनी विकास ब्याङ्क देख्न सक्नुहुन्छ। त्यस्तै गरेर सन नेपाल लाइफ पनि आज धेरै टर्नओभर भयो। त्यस्तै गरेर मञ्जुश्री फाइनान्स पनि धेरै टर्नओभर हुनेमा एसपिपिएल, सिएलआई लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। टप भोल्युम आउनेमा जीएसवाई, त्यस्तै एलबिबिएल, सन लाइफ नेपाल, त्यस्तै एसएसएचएल, एचपिपिएल लगायतका तपाईले देख्न सक्नुहुन्छ भने धेरै ट्रान्जेक्सन हुनेमा चाहिँ आज एसवाई प्यानलको निकै राम्रो ट्रान्जेक्सन भएको छ। त्यस्तै गरेर यो पछिल्लो समयमा हामीले हेर्ने हो भने श्रीनगर एग्रो, बन्दीपुर, स्वस्तिक, एचबिएल लगायतका कम्पनीको सेयर मूल्य चाहिँ आज तपाईले धेरै कारोबार भएको देख्न सक्नुहुन्छ। अब आजको टर्नओभर त्यस्तो ठुलो छैन, ठिकैको छ टर्नओभर, त्यस्तो धेरै टर्नओभर आएको छैन, ठिकठिकैको टर्नओभर हो। 65,312 टोटल ट्रान्जेक्सन भएको छ। टोटल सेयर ट्रेड चाहिँ 91,67,369 र 332वटा स्क्रिप्टहरू आज ट्रेड भएका छन्। अब आजको चार्टमा जाने हो भने मैले अस्ति पनि तपाईहरूलाई भनेको थिएँ, यो अब यदि 2580तिर सपोर्ट लिन सकेन भने फेरि बजार अलि तलतिर आउन सक्ने भनेर पनि मैले भन्दै आइराखेको थिएँ। र आज जहाँनिर सपोर्ट लिनुपर्ने बजारले सपोर्ट चाहिँ लिएन, यहाँनिर लिनुपर्ने थियो। अस्ति पहिला यहाँ लिन खोजेको थियो, त्यसपछि फेरि सकेन र आज यो सपोर्ट एरियालाई ब्रेकआउट गरेर आज बजार तल नै आएको तपाईले देख्न सक्नुहुन्छ। अबको सपोर्ट भनेको यही 2550 को एरिया हुनेछ। अबको बजारको सपोर्ट भनेको यदि अब यो एरियामा सपोर्ट लिएन भने चाहिँ फेरि तलतिर नै एकचोटि 2530 अथवा चाहिँ अब 2480तिर पनि बजार आउन सक्ने चाहिँ एउटा सङ्केत देखाएको छ। तथापि आज बजार अलिकति तलतिर आयो र लास्ट आवरमा माथितिर धकेलिएर क्लोज चाहिँ भएको छ। अब यो बीचमा यो 2550 देखि यो 80मा एउटा सपोर्ट लिन सकेन भने चाहिँ फेरि पनि बजार अलिकति तल आउने सङ्केत चाहिँ देखाइ नै राखेको हामीले देख्न सक्छौँ। मैले अस्ति नै भनेको थिएँ, हिजो पनि भनेको थिएँ, यो हिजोको जुन क्यान्डल थियो त्यो क्यान्डलले चाहिँ बजारलाई अब आज चाहिँ विशेष फाइनल आज पर्ख र हेरको अवस्था थियो। र अब हेर्ने हो भने अब बजारमा बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्ड अस्ति नै तपाईको चाहिँ ब्रेकआउट गरिसकेको थियो र अब आज मिडल ब्यान्डलाई एउटा सपोर्ट लिने कोसिस चाहिँ गरेको छ। यदि अब यहाँबाट सपोर्ट लिएर माथि जान्छ भने ठिक छ, होइन भने फेरि अलिकति तलतिर आउन सक्ने चाहिँ सङ्केतहरू चाहिँ देखाउँछ।
अब एमएसिडीको कुरा गर्ने हो भने अब एमएसिडीबाट पनि सेलिङ प्रेसर नै छ, तथापि आज भोल्युम चाहिँ हिजो र अस्तिको भन्दा घटेको छ। भोल्युम घट्नु एक प्रकारले हामीले राम्रै मान्न सकिन्छ। अब अरू इन्डिकेटरहरू पनि तपाईँले लगाएर हेर्न सक्नुहुन्छ। अब आरएसआईहरू है, आरएसआईहरू पनि हामीले लगाउन सकिन्छ हैन। आरएसआई पनि तपाईँको अहिले कति 40को आसपासमा हामीले चाहिँ देख्न सकिन्छ आरएसआई। अब यो हिसाबमा सरसर्ती हेर्दाखेरि बजारमा अझै पनि पर्ख र हेरको अवस्थामा नै देख्न सकिन्छ। अब यसमा तपाईँले कस्तो रणनीति लिने भन्दाखेरि चाहिँ अब तपाईँ ट्रेडर हो भने चाहिँ अब अहिले ट्रेड गर्ने अवस्था छैन हैन। अब कम्पनी वाइज जाँदाखेरि त कम्पनी वाइज त अब तपाईँले एनालाइसिस गरेर ट्रेड गर्न सक्नुहुन्छ। नेप्से वाइज चाहिँ अब ट्रेडरको लागि अहिले त्यति धेरै अपर्च्युनिटी क्रिएट भएको छैन। अब लङ टर्म इन्भेस्टर अथवा भनौँ न आगामी बुलको लागि तपाईँले हेर्नुहुन्छ भने चाहिँ अब घटेको बेला नै पक्कै पनि सेयरहरू किन्ने हो। र धमाधम पछिल्लो समयमा लाइफ इन्सुरेन्सहरूको पनि बोनस सिजनहरू पनि धमाधम सुरु भएको छ, बोनस पनि घोषणा हुँदैछ। सो यसपालि चाहिँ प्रायः जसो लाइफ इन्सुरेन्सहरूले क्यास बोनस दिएको तपाईँले देख्न सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब लङ टर्म इन्भेस्टरको रूपमा तपाईँले हेर्नुहुन्छ भने अब घटेको बेला अथवा चाहिँ आगामी बुलको लागि तपाईँले बाई गर्नुहुन्छ भने चाहिँ अब बाई गर्ने एउटा अपर्च्युनिटीकै रूपमा तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। होइन अब सर्ट टर्मको लागि हो भने अहिले तत्कालै अब तपाईँ पर्ख र हेरको अवस्थामा चाहिँ बस्नुपर्ने अवस्था चाहिँ छ अहिलेको लागि है। सो अरू कुरा अब हामीले हेर्दै जाने हो भने तिनै तिनै हो है। तपाईँले आफ्नो रणनीति चाहिँ अब आफूले बनाउनु पर्ने हुन्छ। सो तपाईँ लङ टर्म इन्भेस्टर हो, सर्ट टर्म इन्भेस्टर हो होइन, ट्रेडर हो, मिड टर्म इन्भेस्टर हो, त्यो हिसाबमा चाहिँ तपाईँले आफ्नो रणनीति बनाएर लागू गर्नुहोला है। Thank you so much.